6 महिनापछि ठुलो एउटा सम्झौता हुँदैछ, यही सरकारले गर्दैछ।
सहरमा मात्रै विद्यालय भएको हुनाले गाउँमा बुढाबुढी बसेर बुहारी त बच्चा बच्ची लिएर त सहरमै आउँछन् पढाउन।
भन्दा पहिला हामी छातीमा हात राखेर देश स्वाधीन बनाउँ, देशलाई विकास बनाउनलाई युवाहरू विदेशबाट नआइकन हुँदैन, नेपालमा भएका युवाहरू झन् बढी पठाउँदैछ।
सरकार कति बेला खुसी हुन्छ थाहा छ? मलेसियाले नेपाली कामदारहरूलाई सजिलै गरी भिसा दिने भयो, कामको लागि उनीहरूले चाहिँ के भन्छ हस्ताक्षर गर्यो भन्यो भने नेपाल सरकारले बहुतै ठुलो उपलब्धि गर्छ। हामी चेलीबेटी बेचबिखनको कुरा गर्थ्यौँ नि, आज युवाहरू बेचिएका छन्।
ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्यो, त्यसको विरुद्धमा चाहिँ हामी एउटा राष्ट्रवादी भएकाले एउटा सच्चा इमान्दार नेपाली नागरिक इटहरीबाट उहाँलाई म सल्युट गर्छु।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नका निम्ति आज हामीले राष्ट्र निर्माण शक्तिका अध्यक्ष सुरेश गिरी र अधिकारकर्मी देवकुमारी पराजुलीसँग साक्षात्कार गराउन गइरहेका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई एभरेस्ट टिभीमा।
धन्यवाद, नमस्कार।
नमस्कार।
म सुरेशजीबाट कुराकानी सुरु गर्न चाहन्छु। सुरेशजी, तपाईँ राष्ट्र निर्माण शक्तिको अध्यक्ष हुनुहुन्छ। यत्रा धेरै राजनीतिक शक्तिहरू छन्, तर तपाईँले आफ्नै तरिकाले युवाहरूलाई समेटेर सङ्गठन बनाउनु भयो, के आवश्यकता महसुस गर्नुभयो त्यस्तो?
यो देशमा लगभग धेरै राजनीतिक दलहरू, राष्ट्रवादीहरू धेरै छन्। यी भन्दा अलिक फरक तरिकाले यिनले चाहिँ देशका लागि, जनताका लागि कुनै पनि भलो हुने, हित हुने काम गरेका स्थिति छैन। गर्लान् भन्यो गर्लान् भन्यो हेर्दा हेर्दै जति पनि युवाहरू निराश मात्रै हुने भयो। त्यस कारणले गर्दा अबको वैकल्पिक शक्तिको रूपमा चाहिँ हामी उदय हुनुपर्छ र यो देशलाई चाहिँ विकास, यो देशलाई चाहिँ एउटा विकासमूलकतिर लानलाई चाहिँ सारा राष्ट्रवादी युवाहरू एक ठाउँमा भएर, ढिक्का भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र यसको उदय गर्नुपर्छ भनेर चाहिँ हामीले राष्ट्र निर्माण शक्तिको थालना गरेका हौँ।
वास्तवमा राष्ट्र निर्माण शक्तिले धेरैवटा गतिविधिहरू गरिराखेको छ, हामीलाई जानकारीमा पनि छ। नागरिकताको कुरा, भ्रष्टाचारको कुरा, अनियमितताको कुरा, दण्डहीनताको कुरा, यस्ता कुराहरूमा राष्ट्र निर्माण शक्ति कहिले सिङ्गल रूपमा, कहिले अरूसँग सहकार्य गर्दै आन्दोलित भइराखेको छ। अहिले पछिल्लो समय तपाईँहरूको राष्ट्र निर्माण शक्तिले के गरिरहेको छ?
अहिलेको समय हिजोदेखि नै, अहिले मात्र नभएर हिजोदेखि नै हामीले चाहिँ के हो भने यी दलाल, यी भ्रष्टाचारी, यी घुसखोरी र यी चाहिँ बदमासहरूको चाहिँ भण्डाफोर हिजोदेखि नै गरेका छौँ र अहिले पनि त्यो निरन्तरता सके एक्लै नसके एजेन्डाहरू जम्मै आउन् त राष्ट्रका लागि केही न केही गरौँ, अब सबै एक ठाउँमा हौँ। यो देश दलालहरूले सखा बनाइसके, यो देश चाहिँ पुरै बेचिसके, यसलाई टेन्डर आह्वान मात्रै गर्न बाँकी छ। यसलाई जोगाउनका निम्ति चाहिँ हामी अझ एक मजबुत भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी संयुक्त रूपमा नि हाम्रो संस्थागत रूपमा नि फेरि अगाडि बढिरहेका चाहिँ छौँ।
जस्तो नेपालका लागि नेपाली अभियानमा पनि तपाईँहरूको सहभागिता देखियो, के हो यो सहकार्यको, कहाँ कुन स्तरको सहकार्य हो?
यो यस्तो हो, उनीहरूको आफ्नो अरू एजेन्डा के छ त्यो थाहा छैन, तर यो राष्ट्र निर्माण शक्तिले चाहिँ उहाँहरूले उठाएका जुन भ्रष्टाचारी विरुद्धको अभियान, यो अभियान हामीले हिजोदेखि नै उठाएका, त्यसमा चाहिँ झन् हामीलाई पनि प्लस पोइन्ट भएको कारणले गर्दाखेरि त्यो अभियानलाई चाहिँ हामीले साथ दिएर यो चाहिँ देश भ्रष्टले चाहिँ सबै शिथिल बनाएका छन्। बालुवाटारदेखि सरकारी जग्गाहरू कुनै पनि चिजहरू अब यहाँ खाली कहीँ पनि छैन। खुल्ला मञ्च हेर्नुहोस्, तपाईँको पशुपतिको 200 बिघा जग्गा हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस्, कुनै ठाउँमा तपाईँले अहिले भ्रष्ट नभएको ठाउँ कहीँ पनि फेला पार्नुभयो त्यो मलाई ल्याउनुहोस्। त्यस कारणले गर्दाखेरि एउटा वडादेखि लिएर गएर राज्य सत्तासम्म, केन्द्रीय लेभलसम्मका चाहिँ कुनै पनि ठाउँमा त्यो खाली नभएका भ्रष्ट जम्मै सिद्धिन लागेकाले हामीले चाहिँ के हो भने यो अहिलेको नेपालका नेपाली अभियानले चाहिँ जुन यो अभियान थालेको थियो र त्यसमा यो जुन चाहिँ ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्यो, त्यसको विरुद्धमा चाहिँ हामी एउटा राष्ट्रवादी भएकाले, एउटा सच्चा इमान्दार नेपाली नागरिक भएका कारणले चाहिँ गर्दाखेरि यसलाई चाहिँ साथ दिनुपर्छ भनेर हामी अगाडि बढेका हौँ।
वास्तवमा भ्रष्टाचार विरोधी अभियानको एउटा माहौल नै सिर्जना भइराखेको छ। कतिपय जनप्रतिनिधि, कतिपय सरकारी कर्मचारी र कतिपय यी स्वतन्त्र सङ्गठनहरू र विभिन्न राजनीतिक सङ्गठनहरूले पनि विभिन्न तरिकाले यो भ्रष्टाचार विरुद्धको अभियान भनेर सशक्त बनाउँदै लगेको देखिन्छ। अहिले पछिल्लो अवस्थामा भ्रष्टाचार विरोधी परिस्थिति माहौल चाहिँ कसरी तयार भइराखेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
अहिलेको के हो भने अहिलेको केही जनप्रतिनिधिहरू पनि यस्ता अहिले मेयर साहब हुनुहुन्छ जुन इटहरीबाट, उहाँलाई म सल्युट गर्छु, किनकि यो जम्मै त्यो स्थानबाट गएका चाहिँ सबैले ब्राह्मण लुट गर्न पर्ने रे, छोराका नाउँमा, आफ्ना नाउँमा भएका चेलीबेटी सालीका नाउँमा, बुहारीका नाउँमा होइन, सबै चाहिँ ब्राह्मण लुट गर्न पर्ने रे।
बुहारी, छोरा,
उहाँले चाहिँ के हो भने उहाँले एउटा जुन भ्रष्टाचार विरुद्ध अभियान जुन चलाउनु भयो उहाँलाई सल्युट गर्छु र उहाँलाई सम्मान साथ के भन्छ भने अहिले जुन तरिकाले तपाईँ उहाँले गर्नुभएको त्यो अभियान छ, उहाँले गर्नुभएको त्यो बहादुरी छ, त्यसलाई सारा 3 करोड नेपालीले साथ दिन्छन् एउटा चिज। र अर्को चिज के हो भने जुन अहिले छानबिन आयोग गठन गर्दैछ, त्यो छानबिन आयोगले पनि घुसिया माफियाले कहीँ चाहिँ तलमाथि गरेर मेयर साहबलाई कारवाही गर्ने खोज्यो भने त्यसको प्रतिरोध र त्यसको चाहिँ विरोध हामी काठमाडौँबाट सुरुवात गर्छौँ राष्ट्र निर्माण शक्तिको अगाडिबाट।
वास्तवमा पत्रकार महासङ्घले यसको छानबिन गर्नलाई भनेर एउटा समिति बनाएर अहिले त्यहाँ गरिएको छ। जस्तो त्यहाँ मेयर माथि छानबिनमा अन्याय भयो भने प्रतिरोध गर्छौँ भन्नुभयो, वास्तवमा मेयरका पनि त कमी कमजोरीहरू हुन सक्छ नि तपाईँले देख्नुभयो भने।
होइन, ठिक छ, त्यहाँ पत्रकारको र मेयरको दुइटैको छानबिन हुनुपर्छ र त्यो भित्रको त्यसको खेल्ने बिचको बिचौलियाहरू छन्। हेर्नुहोस्, यो द्वन्द्व ल्याउने बिचौलियाले हो, त्यहाँको उनीहरू दुइटाको त्यो द्वन्द्व होइन,
पत्रकार र मेयरको द्वन्द्व होइन तपाईँका दृष्टिमा।
होइन त्यो बिच होइन, त्यो बिचको होइन, त्यहाँ एउटा जुन बिचौलियाहरू छन् त्यो बिचौलियाहरू यता र उता चाहिँ खाँचाखुचु गराएर त्यो कसरी हुन्छ भ्रष्टाचार गर्न पाइसकेन। बिचौलियाहरू अहिले चाहिँ पुरा पानी बिनाको माछा जस्तरी चाहिँ पुरै बालुवामा लम्पसार परेको स्थिति छन्। त्यस कारणले गर्दा यिनलाई कसरी कहाँनिर हुन्छ सिद्ध्याउने तरिकाले लागेका छन्। र त्यो अहिलेको जुन तरिकाको यो छ मेयरको र पत्रकारको यो दुइटाको चाहिँ सम्बन्ध त्यसरी आएको उग्र रूपमा आएको होइन, यो चाहिँ बिचौलियाले ल्याएको हो।
वास्तवमा तपाईँले निकै महत्त्वपूर्ण कुरा गरिदिनु भयो र यो बजारमा आइराखेको पनि छ। अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि जस्तो धेरैवटा राष्ट्रवादी शक्तिहरू छन् यहाँ, विभिन्न नामका संस्थाहरू, विभिन्न समूहहरू राष्ट्रवादी हुँ भन्छन्, त्यसमा राजनीतिक दलहरू पनि आफूलाई राष्ट्रवादी भन्छन्। कमल थापा राष्ट्रवादी, केपी ओली नेकपा राष्ट्रवादी, राप्रपा राष्ट्रवादी, व्यक्तिको कुरा नगरौँ होइन, अरू अरू सानातिना दलहरू राष्ट्रवादी, काङ्ग्रेस राष्ट्रवादी, तपाईँहरू पनि राष्ट्रवादी, नेपालका लागि नेपाली पनि राष्ट्रवादी, 25+ समूह पनि राष्ट्रवादी, राष्ट्र निर्माण शक्ति पनि राष्ट्रवादी, तर कोही पनि मिल्दैनन्। के भएको?
तर कहाँ छन् राष्ट्रवादी भन्ने क्वेसन खडा हुन्छ। तपाईँले गरेको क्वेसन म तपाईँलाई भन्छु, कहाँ देख्नुभयो राष्ट्रवादी? तपाईँले कहीँ राष्ट्रवादी देख्नुभयो? कुन होइन, कुन पार्टीमा देख्नुभयो तपाईँले राष्ट्रवादी?
सबैले गतिविधि त गर्छन् नि राष्ट्रवादी हुँ भनेर।
कुन समूहमा राष्ट्रवादी हुनु? यी सबै अरूबाट परिचालित हुन्। हेर्नुहोस्, यस कुनै पनि आफ्नो स्वचालित विवेकले धानेर कोही पनि राष्ट्रवादी छैनन् हामीभन्दा बाहेक, र एक दुईटा त्यस्तो नगर्ने होलान्, नत्र भने अन्त कहीँ देखाउनुहोस् राष्ट्रवादी हामी हौँ भनेर हामी तिनका तथ्याङ्क छन् हामीसँग। र यो देश दलालहरूले फसाएका यस मै भनौँ त राष्ट्रवादीहरूले चाहिँ अझ यो चाहिँ के हो भने एजेन्डा बोक्ने, एउटा विदेशीको एजेन्डा झोला बोक्ने, अनि त्यसपछि हामी राष्ट्रवादी भन्ने। अब सबभन्दा पहिले त म राष्ट्रवादीमाथि छानबिन गरेर चाहिँ यिनलाई चाहिँ ठेका लाउनुपर्छ भन्छु।
वास्तवमा अब त्यसो भनेपछि त एकता भएन नि, राष्ट्रवादी राष्ट्रवादी हुँ भन्ने सबै शक्तिहरू नमिल्ने यो कसरी छ?
होइन, एकता कसरी हुन्छ भने तपाईँको निशर्त तरिकाले राष्ट्र राष्ट्रियता स्वाधीनताका निम्ति चाहिँ लड्ने मान्छेहरूसँग एकता हुन्छ, एकता नहुने होइन कोही पनिसँग। तर राष्ट्रवादीको नाउँमा विदेशी दलालहरूको झोला बोकेर झोलेहरूले चाहिँ देश सिक्किम बनाउँदैछन्। त्यसकारण कुनै पार्टीको नि कोही राष्ट्रवादी एक दुईजना होलान्, न कोही छैन भनेन, ती राष्ट्रवादीहरू अब एक ठाउँ हुनुपर्छ, हामीसँग हुनुपर्छ, आउनुहोस् भन्ने हो, आन्दोलनमा सडकमा आउनु पर्यो राष्ट्रवादी हो भने। अनि राष्ट्रवादी फेसबुकमा ट्विटरमा राष्ट्रवादी भन्छ, एक दुई ठाउँ गएर मिडियाले कभर गर्छ त्यो राष्ट्रवादी भन्छ। काम के छ राष्ट्रवादीले गरेको काम? खोइ सिमानाको प्रत्येक सिमाना मिचिया, नागरिकता बेचिया, दुनियाँ थोक त्यो राष्ट्रवादी हो। अनि राष्ट्रवादी कुन चाहिँ सरकारले बेचे नागरिकता ल भन्नुहोस् त, कहाँ रोकिया? कुन सरकार बोल्यो भ्रष्टाचारको विरुद्ध? कहाँ को बोल्यो? सरकारहरू समूहहरू कहाँ बोल्यो? एक दुईजना सडकमा आउँदैमा पनि ती राष्ट्रवादी देखिँदैन। त्यसकारण राष्ट्रवादी त्यो हो, आफ्नो त्याग मात्रै होइन ज्यान अर्पण गर्न सक्नुपर्छ राष्ट्रियताको लागि, त्यो राष्ट्रवादी हो। हामी त्यसमा तयार छौँ।
वास्तवमा तपाईँ निकै विचार उत्तेजक कुरा पनि राख्नुहुन्छ, तर मानिसहरूले प्रश्न गरेका छन् क्या, हरेक नागरिक आन्दोलनमा, हरेक राष्ट्रियताका आन्दोलनमा यी स्वतन्त्र जस्तो दलहरूदेखि बाहिरका जति शक्तिहरू छन् यिनीहरूप्रति पनि जनताको त्यत्रो ठुलो विश्वास देखिँदैन, के हो, के कारणले हो?
जनतासँग कसरी विश्वास हुन्छ? यिनले गर्छन् एकातिर भन्छन्, काम अर्कोतिर गर्छन्। यिनका अहिले पनि फेरि मैले भनिसकेँ, यिनले कहीँ पनि राष्ट्रिय स्वाधीनताका निम्ति काम गरेको रेकर्डै छैन, यिनी त विदेशीको काम गरे छन्, कसले कहाँ विश्वास गर्ने? ल भन्नुहोस् त, विश्वास गर्ने ठाउँ कहाँ चाहिँ के आधार छ? आधार केही पनि छैन नि। त्यो आधार हुनलाई के हुनु पर्यो भने विश्वास हुनु पर्यो, काम जित्नु पर्यो। अहिले भ्रष्टाचार नभएको कहाँ छ? वडामा जानुहोस्, वडामा भ्रष्टाचार छ, गाउँपालिका जानु गाउँपालिकामा छ, नगरपालिकामा जानु नगरपालिकामा छ, प्रदेश जुनै पनि ठाउँ भ्रष्टाचारले चुलुङ्ग डुबे अनि जनता कसको विश्वास गर्ने यहाँ? कसलाई विश्वासिलो मान्ने यहाँ? राष्ट्रियता प्रेमी कसलाई भन्ने यहाँ? राष्ट्रप्रेमीहरू भन्ने भने अर्काको झोला बोक्छन्, अनि यहाँ को चाहिँ छ त झोला, देशको राष्ट्रको झोला बोक्ने मान्छे? त्यसको खोजीमा हो हामी।
तपाईँहरूले कसको झोला बोकेको भन्ने प्रश्न पनि त गर्न सक्यो नि, यहाँ त सबैका झोला बोक्ने मात्रै देखिन्छन् प्राय।
ठिक छ, त्यो विषयलाई के हो भने राष्ट्र निर्माण शक्तिले अहिलेसम्म आजभन्दा धेरै वर्ष पहिलादेखि नै हामीले जे जति आफूले भ्याएका छौँ, व्यक्तिहरू हाम्रा समितिबाट उठाएर हुन्छ कि कहाँ के गरे हुन्छ, राष्ट्रिय नागरिकताको विषय हुन्छ कि सिमानाको विषयमा हुन्छ कि भ्रष्टाचारको विषयमा हुन्छ कि स्वतन्त्र तरिकाले चुस्त पुस्त आफू नै अगाडि बढेर यो देश सिद्धिन लायक, सिक्किम बढ्न लायक देशका नालायकहरूले यसलाई खबरदारी गर्नलाई एक ठाउँ हुँ भनेर हजारौँजनासँग पटक पटक मिटिङ बस्यो। तर यिनलैसँग मैले कुरै भनेको छु, मैले तपाईँको आजभन्दा एक वर्ष पहिला त्यहाँ कार्यक्रम थियो, त्यो कार्यक्रम 7-8 वटा सङ्गठनको मिटिङ राख्दाखेरि मैले त्यहीँ बोलिसकेको छु। मैले साथीहरू थुप्रै छन्, तपाईँहरू कहाँबाट सञ्चालित हुन्छ कार्यक्रम गर्दा भन्दा हामीले कति 1000 2-2 हजार 500 पैसा उठाएको कारणले गर्दा राष्ट्रवादीको गतिविधिहरू यो राष्ट्रघात गरेकालाई यिनलाई खबरदारी गर्न लागिरहेका छौँ भनेर भन्दाखेरि साथीहरू तर्सिनु भयो। अब म यो भनेर हिँड्नुहुन्छ, गफ ठुला गफ छर्नुहुन्छ, ठुला कुरा चर्का कुरा गर्नुहुन्छ, राष्ट्रवादी हुँ भन्नुहुन्छ। यी जति पनि राष्ट्रवादी धेरै देखिनु भएका छ, केही व्यक्तिहरू त्यस्ता पनि राष्ट्रवादी भेटेको छु।
त यो एजेन्डा विदेशीहरूले त यो एजेन्डा बोक्दे, तैँले यो एजेन्डा नछोड, तैँले यो एजेन्डा छोडिस् भने अरू आयो भने यो एजेन्डालाई चाहिँ हामीबाट हामीलाई थाम्न गाह्रो हुन्छ नेपाली जनता उठ्यो भने, त्यसकारण तैँले यो एजेन्डा चाहिँ उठाइदिएर उठो फेरि राख्दै फेरि थेचार उठाइदिए गरिरहेका स्थिति छ। तर ती राष्ट्रवादी भनाउँदाहरूलाई सबभन्दा पहिला ठेगाना लाउनुपर्छ। सारा 3 करोड नेपाली जनताले चिनेका छन्। यी नेपाली जनताले के बुझिसकेका छन् राजनीति के हो, राजनीतिका कुराहरू कस्ता हुन्छन्, राष्ट्रवादीका कुराहरू के कस्ता हुन्छन् भने सबै नेपाली जनताले बुझिसकेका छन्। अब चाहिँ यिनलाई ठेगाना मात्रै लाउनु बाँकी हो।
वास्तवमा म देवकुमारीजीलाई सोध्न चाहन्छु, जस्तो सरकारप्रति भ्रष्टाचारप्रति सुरेशजीले जुन कुरा राख्नुभयो तपाईँले पनि सुन्नुभयो, यसमा कतिको सत्यता छ तपाईँका दृष्टिमा?
सरकारप्रति अब मैले पनि आजसम्म हेर्दै आएका कुराहरू विभिन्न सरकारहरू परिवर्तन भए। हामी स्थायी सरकार नेपालमा आयो भने केही गर्छ भन्ने एउटा परिकल्पना हुन्थ्यो। अब त्यो एउटा जुन सपना सरकारले बाँड्यो अथवा राजनीतिक दलले बाँडे त्यो खालको एउटा स्थायी सरकार आयो। हामीले अस्थायी सरकार पनि हेऱ्यौँ, स्थायी सरकार पनि हेऱ्यौँ। एउटा स्वतन्त्र नागरिक जसले समाज परिवर्तन भएको देख्न चाहन्छ र साँच्चै यी नेताहरूले भने जस्तै, मैले गएर देखेको त छैन, तर साँच्चै यी नेताहरूले भने जस्तै सिङ्गापुर होइन जस्तै बनाउँछु भनेको मलाई लाग्छ त्यो सिङ्गापुर भनेको चाहिँ सबै कुराले परिपूर्ण होला, सबै कुरामा समावेशी होला, सबै जनताहरूको लागि समानता होला भन्ने म त्यो परिकल्पना गर्छु, जहाँ म पुगेको छैन। त्यो खालको परिकल्पना अनुसार उनीहरूले जुन सपना बाँडे त्यो सपना अनुसार चाहिँ स्थायी सरकार पनि आयो नेपालमा। तर यी सबै कुरा आउँदाखेरि अहिलेसम्म आजसम्मको अवस्थामा जनता समावेशी हुन सकेको छैन। समावेशी तरिकाले उनीहरूले कुनै पनि निर्माण कार्यहरू होस् अथवा कुनै पनि योजनाहरू होस् अथवा इभन लोकसेवा आयोग तत्कालको अवस्थामा भन्छु, लोकसेवा आयोगमा यति धेरै कर्मचारीहरू खुलाउँदा पनि उनीहरूले समावेशिता गर्न सकेका छैन। सपना सबैले बाँडे, सबैले समावेशिता भने हिजो जनजाति अगाडि आउनुपर्छ, दलित अगाडि आउनुपर्छ, महिला अगाडि आउनुपर्छ, पिछडिएको वर्ग अगाडि आउनुपर्छ, अपाङ्गता भएका व्यक्ति अगाडि आउनुपर्छ भनेर उनीहरूलाई एक खालको उजागर उनीहरूले घुसाइदिए। तर त्यो घुसाइदिए अनुसार चाहिँ उनीहरू काम गर्न तयार छैनन् कि। त्यो के हो भने वास्तवमै सुरेशजीले भने जस्तै जनता लडाउने काम भयो, जनता लडाएर आफू अगाडि आउने काम भयो, तर वास्तविक राष्ट्रियता के हो, वास्तविक समावेशिता के हो र राज्य साँच्चै प्रगति भएर अगाडि जाने कसरी हो भन्ने कुरा चाहिँ उनीहरूसँग योजना नभएको हो अथवा नचाहेको हो, त्यो कुरामा हामी आज पनि अन्यलमा छौँ।
वास्तवमा तपाईँले यो बताइरहँदाखेरि नि जस्तो विभिन्न प्रतिरोधका विरोधका आवाजहरू, खबरदारीका आवाजहरू पनि उठेको छ। तपाईँहरू अधिकारकर्मी, तपाईँहरू आफूले पनि खबरदारीका कुराहरू गरिराख्नु भएको छ। राज्यले कतिको सुनिरहेको छ खबरदारीको कुरा, कतिको सुन्छ भन्ने तपाईँले अनुभूत गर्नुभएको छ?
राज्यले सुन्न बाध्यकारी हुनुपर्छ, तर कति अवस्थाहरू यस्तो छ कि राज्य आफैमा पनि अन्यलमा छ कि। जस्तै हामीले तपाईँलाई म अहिलेको उदाहरण दिन्छु, जेठ 15 गते खुलेको विज्ञापन जहाँ 9161 जना कर्मचारीहरू आह्वान गरिएको छ, राष्ट्रिय लोकसेवा आयोगले त्यो आह्वान गरेको छ र हामीले चाहेको समावेशिता 45% विविध खालका व्यक्तिहरूमा विविध खालका वर्गहरूलाई समावेश गरेर मागिएको समावेशिता हुनुपर्ने हो, त्यसलाई समेटिएको छैन। त्यो नसमेटिएको कुरामा हामीले सुरुवातीदेखि नै आवाज उठाइरहेका छौँ, हामी सडक आन्दोलन गरेका छौँ, धरना कसेका छौँ, हामी लोकसेवा आयोगको अध्यक्षलाई गएर भेटेका छौँ। त यो कुराहरू गर्दा के हुनुहुन्छ, उहाँहरू जहिले पनि कानुनमा हामी अगाडि छौँ, हामी कानुन सम्मत गरेका छौँ भन्नुहुन्छ कि उहाँहरूले बनाएको कानुन कानुन सम्मत छ भने संविधानमा समावेशिता भनेर किन लेखियो त? संविधानमा दलितलाई आरक्षण दिनुपर्छ, अपाङ्गता भएका व्यक्तिलाई आरक्षण दिनुपर्छ, जनजातिलाई आरक्षण दिनुपर्छ भनेर किन लेखियो पहिलो कुरा त। दोस्रो कुरा चाहिँ यदि उहाँहरूले कानुनमै बनाएर कानुनमै हामी अगाडि छौँ भन्ने हो भने हिजो यो वर्गीय उजागर गर्नुपर्छ, वर्गीयताको तरिकाले आन्दोलनमा लाग्नुपर्छ भनेर मान्छेलाई उचालिएको किन? उहाँहरूले आफैले संस्था परिवर्तन गरेर संस्था एक खालको एउटा जुन चलिरहेको संस्थालाई परिवर्तन, राज संस्था भनौँ न, राज संस्था परिवर्तन भयो, प्रजातन्त्र आयो, प्रजातन्त्रलाई परिवर्तन गर्यो, गणतन्त्र आयो, त्यो मात्रै परिवर्तन गरेर हामी केही व्यक्तिहरू जो त्यो ठाउँमा छौँ साँच्चीकै उहाँले भने जस्तै विदेशी शक्तिहरूले केही दिएर हो भन्ने एक खालको त्यो आकलन त हामीलाई छँदैछ। किनभने यदि राज्य परिवर्तनको लागि मैले समावेशिता गर्छु भनेर एउटा व्यक्ति राज्य परिवर्तनको लागि लड्छ भने उसले यहीँभित्र भएका व्यक्तिलाई हेरेर गर्छ कि त्यहीँभित्र भएका दलितलाई, त्यहीँभित्र भएका जनजातिलाई, त्यहीँभित्र भएका अपाङ्गतालाई, त्यहीँभित्र भएका अर्को पिछडिएको वर्गलाई हेरेर गर्छ। तर अहिले गरेको के छ भने उहाँले भने जस्तो मलाई पनि लाग्छ कि त्यो मलाई मात्रै होइन, मेरो वर्ग, मेरो साथीहरू सबैलाई लाग्न थालेको छ, यिनी कहीँबाट परिचालित छ, यो कहीँबाट परिचालित भइसकेपछि त बोल्नको लागि बोल्यो, जनतालाई एक खालको उजागर गरायो, जनता आक्रोशित हुन्छ, साँच्चीकै सत्ता परिवर्तन गर्नुपर्छ, साँच्चीकै त्यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जनता चाहिँ आक्रोशित हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन भएपछि जनता थुमथुम्याउने।
उनीहरूलाई समावेशी गर्नु पर्दैन भन्ने तरिकाले चाहिँ सरकार लागेको छ, राज्य लागेको छ, मलाई पनि त्यो लाग्छ।
वास्तवमा तपाईँ एउटा अधिकार कर्मी हुनुहुन्छ। यस्ता अधिकारका आवाजहरू यो गर्नुपर्छ, राज्यले यो गर्नुपर्छ, राज्यले भ्रष्टाचार गर्नु हुँदैन, राज्यले अनियमितता गर्नु हुँदैन, राज्यले दण्डहीनता नियन्त्रण गर्नुपर्छ, यो दण्डहीनता हुनु हुँदैन भनेर जो आवाज उठाउँछन् सडकमा तिनीहरूमाथि नै दमन गर्ने एकातिर त्यस्तो देखिन्छ, अर्कातिर आन्दोलनका नाउँमा, सरकारको विरोध गर्ने नाउँमा, खबरदारी गर्ने नाउँमा अर्को अराजकता पनि देखिन्छ, होइन?
हजुर,
समग्र समस्या तपाईँले के देख्नु भएको छ यो विषयमा?
मैले अहिले देखेको यति बेला म यो विगत 8-10 दिनदेखि मैले देखेको कुरा के हो भने नि, मान्छे हामीसँग आएर जो साँच्चीकै पीडित वर्ग छ उनीहरूसँग आएर हो तिमीहरू पीडित हो, तिमीहरूले गर्नुपर्छ, एक खालको जुन नेतृत्व गर्ने वर्ग छ नि, एक खालको वर्ग आएर हामीसँग त्यो भन्छ के। तर समस्या के छ भने त्यही व्यक्ति सरकारमा गएर उनीहरूलाई केही सान्त्वना दिइसकेपछि यिनीहरू शान्त हुन्छन् नि भनेको छ। तर अब जनता त्यो कुरा पत्याउने पक्षमा छैन, किनभने हामीले विगत दशौँ वर्षदेखि हेऱ्यौँ, परिवर्तन हेऱ्यौँ नि, हामीले पञ्चायत ढलेको परिवर्तन हेऱ्यौँ, त्यसपछिको त्यो मात्रै ढालेर भएन, राजा नै फाल्नुपर्छ भन्ने सत्ता परिवर्तन हेऱ्यौँ, गणतन्त्र आएपछिको गणतन्त्र पनि त हामीले हेऱ्यौँ नि, अनि अस्थायी सरकारले भएन स्थायी सरकार ल्याउनुपर्छ भन्ने पनि हेऱ्यौँ नि। तर त्यो भित्र पनि हामीले हेरेको के भयो भने हिजो जनतालाई उचाल्यो पञ्चायत ढल्यो, हिजो जनतालाई उचाल्यो राजा फ्याँकियो, हिजो जनतालाई उचाल्यो गणतन्त्र आयो, देश सातवटा प्रदेशमा विभाजित भयो, यो भएन। तर यो भइसकेपछि जनताले चाहेको परिवर्तन त यो पनि भएन। मान्छेले आशा के हुन्छ भने यो भएन, यो पछि त्यो हुन्छ, त्यो पछि त्यो हुन्छ भन्ने एउटा बिन्दु त हुन्छ नि। तर अब त्यो बिन्दु क्रस भइसक्यो कि अब जनताले विश्वास गर्ने आधारै छैन। कहाँनिर विश्वास गर्नु जनतालाई, के कुरामा विश्वास गर्नु जनतालाई, के ल्याउँछन् नेताले भनेर जनताले विश्वास गर्नु कि, त्यो अवस्था चाहिँ आइसकेको छ। अब
भनेपछि सरकारले विश्वास गुमायो, अब जनताले के गर्नुपर्छ तपाईँको आधारमा?
सरकारले विश्वास गरायो, सरकारले मात्रै होइन, जो म नेतृत्व गर्छु भन्ने नेताहरू छ नि, ती नेताहरू सबैले विश्वास गुमाए कि अब
हो, वास्तवमा तपाईँले भनेकै मानौँ, सबैतिर अस्थिरता, अनियमितता देखियो, भ्रष्टाचार देखियो, कुशासन देखियो, जनताले विश्वास गर्न छोड्यो। अब जनताले के गर्नुपर्छ?
जनता त अब तपाईँ हामी हेऱ्यौँ भने जनतालाई उनीहरू सरकार कति बेला खुसी हुन्छ थाहा छ? मलेसियाले नेपाली कामदारहरूलाई सजिलै गरी भिसा दिने भयो, कामको लागि उनीहरूले चाहिँ के भन्छ हस्ताक्षर गर्यो भन्यो भने नेपाल सरकारले बहुतै ठुलो उपलब्धि गर्यो भनेर खुसी हुन्छ कि। नेपाली युवाहरू कतिलाई बेचेको छ सरकारले। हिजो हामी चेलीबेटी बेचबिखनको कुरा गर्थ्यौँ नि, आज युवाहरू बेचिएका छन्। महिला जो युवा शक्ति छ, जो पढे लेखेका छन्, आज विद्वत वर्ग बेचिएको छ कि। हिजो नजानेका गाउँका सोझा साझा महिलाहरू बेचिएका थिए, त्यो क्रम छुट्यो भनेको भन्न खोजेको होइन मैले, तर उनीहरूको बेचिने क्रम र अहिले बौद्धिक वर्ग बेच्ने क्रम एक खालको छ कि। यो बौद्धिक वर्ग बेच्नुलाई रोक्नु जरुरी छ। हामीले ती युवाहरूलाई जगाउनु जरुरी छ। हाम्रा पाखा पखेरा, हाम्रा खेतबारीहरू सबै बाँझा छन् नि, आज हामी किनेर खान्छौँ, तर त्यही किनेर खाएको बाली नालीले, त्यही किनेर खाएको खानेकुराले हाम्रो आयुहरू झन् कम कम हुँदै गएको छ कि हामी झन् विभिन्न खाले रोगहरू हुँदैछौँ। स्वास्थ्य अहिले बिजनेस हुँदै गइरहेको छ, किनभने यो सबै गरेको त नेताले हो नि। ती नेताहरूलाई आफ्ना छोराछोरीहरू बाहिर पठाएर म यहाँ मेरो छोराछोरी त्यहाँ छ भन्ने सगर्व उनीहरू भन्न सक्छन्, तर जनताका छोराछोरीलाई अझै पनि बन्दुक बोकाउने चलन छ र जनताका छोराछोरीलाई आज पनि लेबर बनेर विदेश पठाइरहेछन्। यो क्रमलाई रोक्नको लागि अब हामी जाग्नु जरुरी छ।
वास्तवमा सुरेशजी, देवकुमारीजीले पनि यो धारणा राखिरहँदाखेरि आजका युवाहरू पलायन हुने कुरालाई रोक्नुपर्छ, यो त राष्ट्रियतासँग जोडिएको कुरा हो, तर त्यसलाई रोक्नुपर्छ भन्ने भन्दा पनि तपाईँहरू राजनीतिक ढङ्गको स्वार्थमा बढी केन्द्रित भएर आन्दोलन र आफ्ना कार्यक्रम लगिराख्नु भएको छ भन्ने देखिन्छ। यो रोक्ने कुरामा तपाईँहरू किन त्यस्तो ठोस कदम बोल्नु भएको छैन?
होइन, हामीले बोलिरहौँ। हामीले के हो भने सरकारले के गर्छ, बेरोजगारी युवा भत्ता भन्यो, एउटा हुइम चलायो, त्यो कसलाई दियो भने उसका आफ्ना कार्यकर्ता र आफ्ना छिमेकीकालाई भन्दा अरूले पाएका छैन एउटा चिज। अब युवाहरू, बेरोजगारी युवाहरूलाई विदेशमा होइन नेपालमै के कृषिमूलक तालिम दिनुपर्छ, त्यो शिक्षा दिनुपर्छ भने हामीले पहिल्यैदेखि माग गरेका थियौँ। त्यसलाई पनि हुन्छ भन्यो, केही लिएर आयो उसको आफन्तलाई, तर कहीँ केही छैन। तर हामीले चाहिँ के भनेका छौँ भने नेपाली युवाहरूलाई विदेश जानलाई रोक्नलाई जम्मा दुईवटा विकल्प छ। यो राज्य पहिलो कुरो यहाँ त राज्य छैन भन्छु म, राज्यविहीनको देश भन्छु म। राज्य भएको देशमा युवाहरूलाई यसरी पठाउँदैन खाली मुलुकमा। यत्रो यहाँ पढाएर चाहिँ डाक्टर पढाएर विदेश मलेसियामा चाहिँ युरोप कन्ट्री पठाउनु पर्दैन। नेपाल सरकारले यदि हो सच्चा इमान्दारी जनताको सरकार हो भने, जनताको पक्षमा काम गर्ने सरकार हो भने एउटा आफ्नो दक्ष क्षमता योग्यता अनुसारको सबैलाई काम नेपालमा छ, त्यो काम दिन नसके हो र त्यो काम दियो भने के हुन्छ, आफू फेल हुन्छ। सरकारहरू, राजनीतिक कर्मीहरू जुनसुकै पार्टीको होस्, त्यसले हिजोदेखि नै यो दमन गर्दै आएको छ, त्यो दमन गर्न छोड्दैन। र अर्को चिज के हो भने अहिले कुनै पनि गाउँमा हेर्नुहोस्, कृषि फार्म त्यत्तिकै छ, बाख्रा पालनदेखि लिएर गएर गाई फार्म, त्यसपछि गएर तरकारी खेती, नेपालमा हरियाली जङ्गलमा यस्तो छ।
जम्मै त्यो काम जम्मै बाँझा छन् पाखाबारीहरू, यो बाँझा पाखा बनाउने यो पनि विदेशी डिजाइन हो। यो किन हो भने नेपाली नेताले मात्रै यिनलाई विदेश पठाएका होइनन्, यो विदेशी डिजाइनको अनुसार यिनले पठाएका हुन्। कसरी हो भने नेपालमा जम्मै युवाहरू दक्ष क्षमता भएका युवाहरूले नेपालमै केही उद्योग धन्दा गरे भने नेपाल विकसित हुन्छ, नेपालमा कब्जा गर्न पाइँदैन, नेपालमा खेलाउन पाइँदैन। त्यस कारणले गर्दा नेपालका युवाहरू जम्मै के हो भने विदेश पठाइयो भने, प्लान गराइयो भने अलिकति दक्ष क्षमता युवाहरू, अलिकति जोस जाँगर भएका राष्ट्रिय प्रेमी युवाहरूलाई बाध्यताले चाहिँ विदेश पठाइयो भने के हुन्छ भने यहाँ त बुढा खाला नेताभन्दा बाहेक कोही पनि हुने भएन, एउटा मर्दाखेरि मलाई पनि जान्ने मान्छे हुने भएन। त्यो बेला के हुन्छ भने वैदेशिक शक्तिहरूलाई हस्तक्षेप गरेर उथल पुथल गर्नलाई त्यो के हुन्छ, सजिलो हुन्छ। यो सजिलो माध्यमबाट हो।
वास्तवमा यो आरोपका लागि आरोप एउटा कुरा भयो कि समस्या त रोजीरोटीको
होइन होइन होइन, आरोपबाट आरोप होइन, यो यथार्थ हो, भएको यो हो, यो हुनै दिने। समस्या समाधान गर्ने सरकारले हो, तर यो गरिदिँदैन। तर हामी नै के हो भने स्वस्थ उत्कृष्ट युवाहरूले चाहिँ अब आफूले नै थोरै लगानीबाटै नेपाललाई जोगाउने हो भने नेपालमै केही गरेर एउटा खेती किसानै बरु किन नहोस् गरेर चाहिँ हामी अब अडिनुपर्छ। यो देश जोगाउने हो भने युवाहरू विदेश फर्किनु जानु हुँदैन र विदेशमा भएका युवाहरू पनि नेपाल फर्केर चाहिँ केही न केही गर्नुपर्छ, देश जोगाउने हो भने चाहिँ।
वास्तवमा त यो एउटा राम्रो कुरा हो, सकारात्मक कुरा पनि हो। तर यो मुखले भने जस्तो सजिलो छैन क्या। मान्छेका रोजीरोटीका कुरा छन्, समस्याको कुरा छ।
होइन, त्यो मैले अघि भनिसकेँ त रोजीरोटीका कुरा त मैले भने नि, बाँझो खेतबारी हामी खन्न पहिले कतिपय नेपालीहरू हामी अलिक हिचकिचाउँछौँ। हेर्नुहोस्, विदेशमा गएर जस्तो पनि दुःख गर्छौँ हामी, तर नेपालमा के हो भने मेरो बारी थुप्रै बाँझो छ, अर्काको बारी छ, म आफू पनि त्यो बारीमा गएर मैले सुरुवात गरेँ कि नगर्ने सबभन्दा पहिला म आफै बाख्रा फार्म दर्ता गरेर म आफै बाख्रा फार्म पालन सुरु गर्न थालेको छु म अहिले पनि। हेर्नुहोस्, किन भन्दा नेपालमै केही गर्नुपर्छ भने म आफूबाट उदाहरण, दुनियाँबाट सबैबाट उदाहरण सिक्नुपर्छ, हामीबाट नै सिक्नुपर्छ। त्यस कारणले गर्दा यी सरकारले, यी सरकारमा भएका नेतृत्वले, अब अहिले अरूले भनौँ जो कोहीले पनि हामीलाई त यो गर नेपालमा बस भन्नेवाला छैनन्, भन्न त भन्छन्, कापीमा लेखेर कापीमा सीमित हुन्छ, तर कार्यान्वयन त्यो गराइदिँदैन। त्यो कार्यान्वयन कसलाई गर्छन् भन्दै जो उनलाई प्रभु भक्त मान्छन् तिनलाई मात्रै गर्छन्। जो मान्छे यो चाहिँ बेठिक हो भनेर भन्छन्, त्यो बेठिकलाई बेठिक भन्दा पनि त्यसलाई सत्य भनिदियो भने चाहिँ त्यसले पायो, त्यो उपभोग गर्न पायो सबै थोकमा, तर त्यसले सत्यलाई असत्य बनाइदियो भने त्यसले पाएन।
सत्यलाई असत्य बनाउनेले पाएन भन्नु अलिक ठुलो कुरा भयो।
होइन, सत्यले जो असत्यलाई चाहिँ सत्य बनाउनेले चाहिँ त्यो भयो, तर असत्यलाई सत्य बनाउने भने चाहिँ त्यसले पाएन।
भन्नुको मतलब सत्यलाई असत्य भन्नेहरूको चाहिँ बोलबाला रह्यो होइन, सत्यलाई सत्य भन्नेहरूको चाहिँ उपाय छैन भन्ने तपाईँले भन्न खोजेको थियो।
राजी छ यहाँ, राजी छ, नत्र राजी छैन, केही छैन त्यो।
वास्तवमा सुरेशजी, अब तपाईँले देखेको अहिलेको जल्दो बल्दो होइन, सरकारले नगरिदिएको यो सरकारसँग असन्तुष्टि हुनुपर्ने, यसरी आक्रोशित हुनुपर्ने खास असन्तुष्टि के हो क्या? त्यो जड तपाईँलाई धेरैले आरोप लगाएका छन्, यी सरकारले राम्रै गरे पनि यिनीहरू विरोध गर्छन्, किनभने यिनीहरू राजा ल्याउने षड्यन्त्रमा छन् भित्रभित्र भन्ने तपाईँहरूलाई आरोप पनि छ।
यो होइन होइन, हेत्तेरिका तपाईँको राजा कसले ल्याउने नल्याउने चिज हो राजा ने कस्तो कुरा गर्नु तपाईँ? दुनियाँ सारा मिडिया, दुनियाँ नेपाली 3 करोड नेपाली जनताको राजा हो। राजा त हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। कहाँ कहाँ राजा? यहीँ छ, नेपालमै छ। राजा कहाँ जान्छ भन्नुहोस् त? हामीले ल्याएर ल्याउने चिज हो राजा। राजा राज संस्था भन्ने चिज त्यस्तो चिज हो, हामीले बुझेको राज संस्था। यो अरू राजा अहिले सबै राजा होइन, अहिले कुन चाहिँ छ त राजा नभएको नेपालमा? कुन चाहिँ देख्नु भएको? हिजो त बरु एउटा राजा थियो नि, अन्त 601 राजा छन् यहाँ, कसलाई चाहिँ नभन्ने? के के कुरा गर्नुहुन्छ तपाईँले?
होइन, राजा संस्था एउटा वैधानिक रूपमा त हटाइयो नि, गणतन्त्र ल्याइयो, राजा शक्तिमा त छैन नि अहिले।
नेपाली जनतालाई झुक्क्याइयो होइन भनिसकेको छु त।
तपाईँहरू राजालाई फेरि शक्तिमा फर्काउने चलखेलमा हुनुहुन्छ तपाईँहरू भन्ने आरोप छ।
रातन सुन्नुहोस्, होइन त्यो हामीले लिएर आएर ल्याउने चिज होइन, ठिक छ। त्यो मान्छेले राष्ट्रवादीहरूलाई, अलिकति इमान्दारीहरूलाई, राष्ट्रप्रेमीहरूलाई आरोप लगाएर सिद्ध्याउनु पर्छ यो देशमा, नत्र त देश जो बेच्नै गाह्रो हुन्छ, अर्को एजेन्डा बोक्न गाह्रो हुन्छ। हामीलाई त्यस्तो आरोप नलाउने होइन, हामीलाई कसरी हुन्छ प्लान गराउने, कसरी हुन्छ सिद्ध्याइदिने बाटो नगर्ने त देश बेच्न पाइँदैन, देश स्वाधीन बन्छ। अनि भ्रष्टाचार कहाँ गर्ने? हामी जस्तालाई नसिद्ध्याइदिने भने भ्रष्टाचार गऱ्यो भने त भोलि त म त तपाईँ त्यहाँ कसैले भ्रष्टाचार गर्यो भने म त तपाईँले भ्रष्टाचार गर्नु भने कसलाई समात्छु? अनि त्यस्तो मान्छेलाई त अब सिधाइदिनु परेन। कहाँ कहाँ के के आरोप हुन्छ, विलोप हुन्छ, के के लगाएर हुन्छ, उनलाई शिथिल बनाउनु पर्छ राष्ट्रवादीहरूलाई। त्यो भए मात्रै देश बेच्न पाइयो, उनीहरूले आफ्नो भनेका चिजहरू पूर्ति भए, नभए भएन। त्यस कारणले गर्दा आरोप लगाउँछन्।
अब राष्ट्रवादी शक्तिलाई बलियो बनाउन तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँहरूको साङ्गठनिक कार्यक्रम के छ?
अब यस्तो छ, राष्ट्रवादीहरूलाई सबैभन्दा पहिला हामी के दुई चारवटा अहिलेको मेन भनेको नागरिकता, भ्रष्टाचार, एनसिएल प्रकरण लगायतका थुप्रै विषयहरूलाई चाहिँ हामीले के भने एक ठाउँमा यहाँ राष्ट्रवादी र अराष्ट्रवादी सबैभन्दा बढी कुर्लिने फेरि अराष्ट्रवादी हुन्छन्। नेपाल फेरि त्यस्तो पनि बनाइदिए हेर्नुहोस्, अर्काले पठाइदिने हो नि त यहाँ त राष्ट्रवादीहरू, त राष्ट्रवादी भने त मुद्दा बोकेर भन्ने हो। हेर्नुहोस् त्यो हामीहरू मुद्दाहरूमा यही हो भन्छ, अगाडि आएर बोल्छन् साथीहरू, त्यसपछि होला राम्रो बोल्नुभयो आज भन्यो, भोलिपल्ट अर्को ठाउँमा चुस्की पुग्छ, फलानुले कुरा गर्यो नि, त्यसलाई कसरी ठेगान लाउने ल हेर्नुहोस् है अहिलेका राष्ट्रवादीहरूले। फेरि यो तरिकाले गर्दा अब राष्ट्रवादीमाथि पनि छानबिन गरेर एउटा जति पनि इमान्दारिता सच्चा छातीमा हात राखेर आमालाई सम्झिने मान्छेहरू चाहिँ एक ठाउँमा हुनुपर्छ। अधिकार कर्मी लगायतका उहाँहरू जस्तो सबै अब एक ठाउँमा नभइकन यो देश बन्दैन।
जब अराष्ट्रवादीहरूलाई चाहिँ राष्ट्रघातीहरूलाई चाहिँ पाखा न दुई किस्ताको लडाइँ हुनुपर्छ, अब राष्ट्रवादी राष्ट्रघातीको। त्यो राष्ट्रवादीहरू चाहिँ छातीमा हात राखेर आउने भने त्यसरी हामी चाहिँ एकात्ता बनाउँछौँ र होइन भने यो अराष्ट्रवादीहरूलाई राष्ट्रघातीहरूलाई बोकेर चाहिँ हामी राष्ट्रवादी हो भनेर अब झोला बोक्न सकिँदैन।
र त अब साङ्गठनिक रूपमा तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ कहाँ छ, के छ, तपाईँहरूको अगाडि बढ्ने कार्यक्रम के हो अलिकति बताइदिनु।
अहिले यस्तो छ, अहिले हाम्रो 20-22 वटा जिल्लामा राष्ट्र निर्माण शक्तिको सशक्त टिम छ। अस्ति नागरिकता विधेयकको विषयमा नि मैले आजभन्दा 2 वर्ष पहिला 3 वर्ष पहिले मैले चाहिँ नेपाल सरकारलाई विज्ञप्ति सहित
अब बुझाउनु भएको, विशेष गरी 2 नम्बर प्रदेशको कुरालाई लिएर तपाईँहरूले ज्ञापन पत्र पनि धेरै बुझाउनु भयो
धेरै बुझाइयो। हामीले 2 नम्बर प्रदेशका कुरा लिएर गयौँ, नागरिकताका विषय लिएर गयौँ, भ्रष्टाचारका विषय लिएर गयौँ, एनसेलका काण्डका मुद्दा लिएर गयौँ। यो मैले आजभन्दा हामीले हाम्रो संस्था धेरै पहिला उठाएका मुद्दाहरू हुन्। हेर्नुहोस्, यहाँ त यो मिडियाहरू पनि के छन् भने राष्ट्रवादी मिडियाहरू अलिक कम छन्, इमान्दारिताको मिडियाहरू ल्याइदिने मान्छेहरू कम छन् है। त्यस कारणले गर्दाखेरि आजभन्दा धेरै वर्ष पहिलादेखि नै हामीले यो काम गर्दै आएका छौँ र अनि यो काम गर्दै आउँदा अहिलेको पछिल्लो चरणमा चाहिँ अलिक उग्र रूपमा यो मुद्दाहरू आए। यो उग्र रूपमा मुद्दाहरू आउँदा बाहिर हिजो हामीले गरेका एजेन्डाहरू कहिले पनि नराम्रा गरेका छैनौँ र अहिले हामीले 20-22 वटा जिल्लामा छन् र त्यहाँ पनि राष्ट्रवादीहरूलाई दुई किताबमा उभ्याउने। अब राष्ट्रवादी एक ठाउँमा हुनुपर्छ, जोसुकै होस्, पार्टी जुनसुकै होस्, राष्ट्रवादी हुन त आउनु पऱ्यो नि त। सबभन्दा ठुलो के हो? राष्ट्र हो। राष्ट्र जोग्य भने मात्रै यिनले राजनीति गर्ने हो, सबै थोक गर्ने हो। राष्ट्रै शिथिल भएर सक्यो भने त भोलिका पुर्खाले त यो देशै मेरो हो कि होइन भन्ने बाटो स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि 2 नम्बर प्रदेश खेलाउन बनाउँछन्, सुरुवात 2 नम्बर प्रदेशबाट हुन्छ, हेर्नुहोस्, अरूबाट हुँदैन। अहिलेको डिजाइनै यो आजभन्दा 50 वर्षको डिजाइन चाहिँ अहिले बल्ल नेपालमा लागू हुँदैछ। 50 वर्ष पहिलादेखिको अरू देशले 50 वर्ष, 60 वर्ष, 30-40 वर्ष पहिला डिजाइन बनाएर ल्याए हुन्छ। त्यो नेपालमा त्यो नेपालीहरूलाई त्यति थाहा हुँदैन। अहिले बल्ल त्यो थाहा हुँदैछ कि यो 50 वर्ष पहिलाको डिजाइनहरू चाहिँ अहिले प्राप्ति हुँदैछ। त्यसकारण यसलाई रोकथाम गर्नका निम्ति हामी सबै ठाउँका राष्ट्रवादी, त्यो तराईमा 2 नम्बरमा केही राष्ट्रवादी, थुप्रै राष्ट्रवादीहरू छन्, उहाँलाई एउटा किताबमा आउनुहोस् भन्नुपर्छ।
देवकुमारजी, जस्तो अहिले पछिल्लो रूपमा राष्ट्रियताको मुद्दा नै पेचिलो बनेर आएको छ भनेर उहाँले बताइरहँदा तपाईँले देखेको अहिलेको पेचिलो समस्या चाहिँ के हो? राष्ट्रियता उहाँले भनेकै कोणबाट त्यो हो कि यो सबै विघटन गर्न, यसलाई चाहिँ सिद्ध्याउनका निम्ति जो चलखेल भइराखेको छ यो नै सत्य हो कि यो अरू अलि अतिरञ्जित भयो यो विषय तपाईँले देख्दाखेरि?
अब कस्तो छ भने अहिले हामीले हेर्दाखेरि देखिरहेकै कुरा छ नि, जस्तै प्रदेश नम्बर 2 ले उहाँले भन्नुभएकै कुरामा मैले सपोर्ट गरेर अलिकति भन्नु मन लाग्यो। प्रदेश नम्बर 2 ले चाहिँ त्यहाँको स्थानीय भाषा हुन्छ नि, प्रादेशिक भाषा, हिन्दी भाषा चाहिँ जरुरी भन्ने छ नि, आइरहेछ नि त अहिले होइन। के प्रदेश नम्बर 2 को भाषा हिन्दी भाषा जरुरी हो त? मैथिली भोजपुरी भाषा होइन र? त्यो भाषालाई उहाँहरूले कम्पलसरी बनाएको भएदेखि त्यहाँभित्र हाम्रो अलिकति राष्ट्रियता बस्थ्यो। हिन्दी भन्ने त हाम्रो कतै पनि होइन। अब हामी हिन्दी बोल्छौँ, बुझ्छौँ, त्यो हाम्रो छिमेकी राष्ट्रको सिनेमाको प्रभाव छ, अब सिरियलको प्रभाव छ, अथवा हामीसँग खुल्ला खुल्ला सिमाना छ, यी कुराहरूले फरक छ त्यो कुरा। तर साँच्चीकै राष्ट्रियता भन्यो भने त तपाईँ र हामी अहिले बोल्दाखेरि त हिन्दीमा तपाईँ हामीले त अन्तर्वार्ता दिन त सक्दैनौँ, लिन दिन त सक्दैनौँ, किनभने हाम्रो राष्ट्रिय भाषा, हाम्रो राष्ट्रियता, हाम्रो पहिचान भनेको त नेपाली भाषा हो। त्यो कुराले चाहिँ अलिकति मलाई पनि हो कि एकदमै लाग्छ त्यो कुराहरू।
जस्तो अब प्रहरी आफ्नो बनाउने, सुरक्षाको संयन्त्रहरू चाहिँ प्रदेशका बनाउने भन्ने यस्ता कुराहरू पनि आइराखेका छन् होइन।
हो, आफ्नो बनाउने भनेपछि अब ती कुराहरूले त अरू समावेशीका कुरा त्यहाँनिर कहाँनिर गयो त फेरि?
नागरिकताकै कुरा पनि चाहिँ आइराखेको छ
किनभने प्रदेश नम्बर 2 का मात्रै मान्छेहरूलाई त्यहाँ बनाउने, प्रहरी त्यहीँको होइन, त्यहाँको कर्मचारीहरू त्यहीँको होइन, अरू चिजहरू सबै कुरा संरचनाहरू सबै त्यहीँको भयो भने त भोलि त्यो स्वाट्टै नखोसिएला भन्ने त के आधार छ र हामीसँग?
होइन। भनेपछि यो सङ्घीयताको व्यवस्थापन अर्थात् सङ्घीयताको कार्यान्वयन या सङ्घीयताको एजेन्डा नै अब अफाप सिद्ध हुँदै गएको हो त यो सङ्घीयता यस्तो देखिएको।
सङ्घीयताको एजेन्डाले गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रियता खोसिँदै जाने हो कि भन्ने डर चाहिँ एकदमै छ। किनभने नेपालको यो यति सानो राष्ट्रमा यति धेरै प्रदेशहरू, 7वटा प्रदेश छ नि त हाम्रो नेपालमा त, अनि अझै थप्नुपर्छ भने चाहिँ 14वटा 15वटा 16वटै बनाउनु।
अझै थप्नुपर्छ भन्दैछन् बाबुरामजीहरूले त 11वटा बनाउनुपर्छ भन्नुभएको छ।
तर त्यो प्रदेशहरू बनाइरहँदाखेरि त्यो प्रदेशभित्रको संरचनाले हामीले कति थेग्न सक्छौँ, त्यो संरचनामा कति कति सजिलै अरूले हस्तक्षेप गर्न सक्छ। जस्तै तपाईँ हामीले हेर्छौँ नि सिक्किम नेपाल भनेर उनीहरू कतिचोटि आन्दोलन गरिरहेको हुन्छ नि त, तर सिक्किम पनि वास्तवमा नेपालबाट खोसिएर गएको त हो नि त, हामीले इतिहास हेर्दै गयो भने त। तर उनीहरूलाई नेपालप्रतिको भूभागको माया त छ नि। भोलि प्रदेश नम्बर 2 त्यही हुनसक्छ भन्ने कुरामा चाहिँ म पनि सहमत छु। हुन सक्ने सम्भावना चाहिँ म देख्छु कि त्यो
वास्तवमा अब यो दुर्घटना भनौँ, एउटा सम्भावना, यो खालको दुर्घटना अर्थात् यो खालको बदमासी जो भइराखेको छ नि, अब यो कुरालाई रोक्न या यो कुरालाई निस्तेज गर्नका निम्ति त्यो सङ्घीयतामाथि प्रश्न उठाउनु पर्ने स्थिति भयो होइन? त्यसो भए अब
सङ्घीयतामाथि प्रश्न त यत्तिकै उठिसक्यो नि। यत्तिकै प्रदेश नम्बर 2 को यति ठुलो विवादले त सङ्घीयतामाथिको ठुलो प्रश्न हो यो। यो प्रश्न उठ्छ भन्ने कुरो त पहिला पनि थाहा थियो, किनभने एक मधेस एक प्रदेश जुन तरिकाले त्यति बेला आएको थियो प्रदेशहरू नछुट्याउँदैको अवस्थामा त्यति बेलै सोच्नुपर्ने हो। तर देशप्रतिको माया, देशप्रतिको लगाव, देशप्रतिको बचाउ गर्ने तरिकाले हाम्रा नेताहरूले नसोचिदिँदाखेरि कहिलेकाहीँ हामीले प्लान बनाउँछौँ नि, घरभित्रै एउटा प्लान बनाउँदाखेरि पनि हामीले 2 वर्षपछि के गर्ने त भन्ने खालको प्लान हुन्छ नि त। छोराछोरीलाई पढाउँदाखेरि उसले 20 वर्षपछि के बन्छ त भन्ने त हुन्छ नि त बाबुआमाको प्लान त। तर हामीले राष्ट्र बनाउँछौँ भने 100 वर्ष पछाडि मेरो राष्ट्र के हुन्छ भन्ने तरिकाले त प्लान बनाउनु जरुरी थियो नि। तर हाम्रा नेताहरूले 6 महिनापछि के हुन्छ मेरो राष्ट्रमा भन्ने पनि प्लान नबनाइकन उहाँहरूले गरेको प्लानिङले गर्दा यो अवस्था आएको हो।
भनेपछि अदूरदर्शिता देखियो।
एकदमै अदूरदर्शिता, एकदमै अदूरदर्शिताले गर्दाखेरि चाहिँ आज यो स्थिति आएको हो।
अब यो स्थिति आयो, यो कुरा नागरिकले बुझ्यो, तपाईँ हामी जतिका नागरिकले बुझ्यो, अरू नागरिकहरूलाई बुझाउने दायित्व पनि हाम्रो हो।
एकदमै
तर अब बुझाएर नागरिकलाई जागृत गरेर यो अगाडि बढ्ने र यसलाई रोक्ने कि यो सरकारलाई नै अब यो यी गलत निर्णयहरू सच्याउ भनेर खबरदारी गर्ने भन्ने दुईटा कुरा आयो। तपाईँ के सुझाव दिनुहुन्छ त?
होइन, अब यो सरकार स्थायी सरकार छ भन्ने छँदैछ, स्थिर सरकार छ भन्ने छँदैछ। सरकारलाई दबाब दिनु त हामीले जरुरी छँदैछ, सँगसँगै युवा शक्तिलाई जागरुक गराउनु पनि जरुरी छ। राष्ट्रियता भनेर जति हाम्रो देशलाई राष्ट्रिय माया गर्ने जति राष्ट्रियता भनेर फलाक्ने हाम्रा युवाहरू छन् नि, म्याक्सिमम युवाहरू बाहिर छन्। उनीहरूले त्यहाँबाट उनीहरू निरीह छन्। उनीहरू किन निरीह छन् भने रोजीरोटीको अवस्था छ, यहाँ आएर काम पाइँदैन, यहाँ आएपछि सरकारले कुनै काम दिने भन्ने कुरो त छँदै छैन। हिजो गाउँको घर खेत बारी बाँझो राखेर गएका छन्, आज आएर खन्न उनीहरूलाई दुःख छ, गर्न सक्दैनन्। त्यहाँ त उनीहरूले कम्तीमा डलर कमाइरहेछन् नि, त्यही पैसाले गर्दा घरको स्थिति सुध्रिरहेछ भन्ने एक खालको भ्रम छ नि। तर मेरो घरको स्थिति सुध्रिँदा सुध्रिँदै मेरो राष्ट्रको स्थिति बिग्रिएको छ भन्ने कुरा पहिलो त उनीहरूले बुझ्नु गाह्रो छ।
त्यो घर सुध्रिएर के अर्थ भयो?
घर सुध्रिएर आवश्यक भएन नि।
एउटा घर सुध्रिएर के भयो?
तपाईँ जुन कमिटीमा बस्नुहुन्छ नि, तपाईँको घर राम्रो बनाएर केही फरक केही अर्थ रहँदैन कि तपाईँको छिमेकी कस्तो छ भन्ने त्यसले असर गर्छ। किनभने त्यो छिमेकी भनेको तपाईँको राष्ट्र हो।
वास्तवमा सुरेशजी, समस्या त लगभग तपाईँहरूले उठाएका दुईटै कुराहरू को मिलन बिन्दु एउटै छ कि समस्या सिर्जना भएको छ, विभिन्न बेइमानी भएको छ, अब यसलाई सुधार्नुपर्छ भन्ने कुराहरू उठिरहँदा सुधार्ने दायित्व त राजनीति गर्ने शक्तिहरूले हो।
एकदमै
अब अहिले पुराना राजनीतिक शक्तिहरू जनताले हेरिसके, अब मुलुकमा वैकल्पिक राजनीतिक शक्तिको जरुरी छ भन्ने आवाज पनि कता कता सुनिन्छ र तपाईँहरू जस्ता युवाहरू पार्टी बनाउँदै हुनुहुन्छ, होइन? स्वाधीन ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुराको आधार के हो?
हामी सबभन्दा पहिला फेरि आम नेपाली जनतालाई, युवालाई, बुद्धिजीवीहरूलाई लगायतका राष्ट्रवादीहरूलाई हामी के भन्छौँ भने सञ्चारकर्मी लगायतका राष्ट्र अनि यता अधिकारकर्मीहरू र सबैलाई हामी के म चाहिँ के भन्छु र हाम्रो संस्थाबाट के भन्न चाहन्छु भने सबभन्दा पहिला हामी छातीमा हात राखेर देश स्वाधीन बनाउनुपर्छ, देश स्वाधीन बनाउँछौँ भन्छु एउटा चिज। र अर्को चिज के हो भने नेपाली युवाहरू जति पनि विदेश प्लानिङ भएका छन् उहाँहरूलाई विदेश प्लानिङ हुनु हुँदैन, हुन नदिने विकल्पहरू छन्। तिनलाई के के छन् भने तपाईँको अहिले पुरै सरकारले चेन्ज गरिहाल्ने र यो सरकार चेन्ज हामीले गरेर गर्नेवाला हुनेवाला पनि छैन, टेर्नेवाला पनि छैन। तर यो सरकारले एउटा सुझाव चाहिँ के हो भने यत्रो बजेट छ, यो बजेटले कमसेकम एउटा प्रदेशमा एउटा कारखाना खोलिदियोस्, कमसेकम त्यो 1000 100जना 200-400जना 200-400जना युवाहरू त्यहाँ रोजीरोटी पाउँथे नि, त्यो पनि गर्दैन। सबभन्दा पहिले यो गरिदियोस्। यदि होइन भने हामी विकल्पको रूपमा त अब 3-4वटा वर्षमा यिनले चुनाव गराउँदैनन्। हेर्नुहोस्, अहिले लेखेर राख्नुहोस्, यो विषय आज लेख्नुहोस्, यिनले अब आउने 3वटा 4वटा वर्षमा चुनाव गराउनेवाला छैनन्, ढुक्क हुनुहोस्। त्यो बेलासम्मलाई के हो भने हामी त नयाँ विकल्प शक्तिमा राष्ट्रवादीहरू जति पनि युवाहरू अब राष्ट्रवादी, बुद्धिजीवी, महिला, सञ्चारकर्मी सबै एक ठाउँमा आउनुपर्छ। त्यसको विकल्प हामी दिने हो, हामीसँग मिलेर जाने हो, मिलेर गराउने हो। र देशलाई विकास बनाउनलाई युवाहरू विदेशबाट नआइकन हुँदैन। नेपालमा भएका युवाहरू झन् बढी पठाउँदैछन् यिनलाई रोक्नुपर्छ र उनीहरूलाई यहीँ तान्नुपर्छ र त्यसको विकल्प हामीले दिनुपर्छ।
होइन, विकल्प दिनुपर्छ भन्ने कुरा त हो, तर राज्य एकातिर, जनता एकातिर, जनताका चाहना आकाङ्क्षा एकातिर, युवाहरूका आकाङ्क्षा एकातिर, अनि राज्यको काम कारबाही अर्कातिर भएपछि
यस्तो छ, यस्तो होइन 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 यस्तो हो, यो एकातिर यो यस्तो छ। यो सरकारले त काम सरकारले गर्ने भन्दा यहाँभन्दा पहिले गर्थ्यो, हामीले झकझक्याउने हो। हेर्नुहोस्, जति झकझक्याउने निदा जस्तो निदा मान्छेलाई उठाउन सहिलो हुन्छ। यो सरकार निदा जस्तो गरे, कुन पनि सरकार होस्, हिजो काङ्ग्रेसका सरकार थिए, अहिले वामपन्थीका सरकार छन्, पहिला राजतन्त्र थिए, सबै थिए। यिनले कहिले पनि युवा र निम्नमुखी वर्ग जनताका बारेमा कहिल्यै पनि सोचेनन्। हेर्नुहोस् है, यिनले सोचे त्यो आफन्तलाई मात्रै सोचे, त्यो तल्लो ग्रास लेभलका जनताले अहिले पनि गएर हेर्नुहोस्, मेरो गाउँमा बत्ती छैन कि मेरो गाउँमा दुई दुईवटा सभासद छन्, त्यो गाउँमा एउटै गाउँका दुईवटा सभासद छन्, त्यही अहिलेका जल्दा बल्दा नेकपाका दुई दुईवटा पार्टीका चाहिँ सचिव र अध्यक्ष त्यही गाउँका छन्। त्यो गाउँमा गएर हेर्नुहोस्, अहिले पनि उज्यालो बत्ती बल्न पाएनन्। त्यस्तो ठाउँ छ त्यहाँ पनि अहिले पनि। भनेपछि विकासको अहिले त्यो तल्लो लेभलका जनताले कहिले पाउँछन्?
यही त हो समस्या। मैले यही समस्या
त्यो समस्याको लागि आमूल व्यवस्था परिवर्तन हुनुपर्छ।
व्यवस्था परिवर्तन भयो भने के हुन्छ भने बल्ल त्यसलाई सबै तल्लो लेभलबाटै मिलाएर ल्याउन सकिन्छ, नत्र भने व्यवस्था परिवर्तन भयो भने यो व्यवस्थाले दिँदैन, यो व्यवस्था विदेशी ल्याएर थोपार्ने व्यवस्था हो, यो नेपाली जनताले चाहेको व्यवस्था होइन। नेपाली जनताकोलाई खुर्सानीको धुलो आँखा छर्देर यो व्यवस्था ल्याइया हो, बुझेर यो व्यवस्था ल्याएको होइन। त्यस कारणले गर्दा गर्छ, समस्याको समाधान ल्याउँछ।
त्यसो भएको हुनाले यो व्यवस्था परिवर्तन गर्नुपर्छ, त्यसपछि यसले समस्या निकाल्छ भन्नुभयो। देवीजी के भन्नुहुन्छ तपाईँ, के भन्न खोज्दै हुनुहुन्छ?
व्यवस्था परिवर्तन कतिपटक गर्ने भन्ने लाग्छ कि मलाई त, किनभने जनताहरू थाकिसके व्यवस्था परिवर्तन गर्दा गर्दै, तर नेतृत्व परिवर्तन गर्नु जरुरी छ। तपाईँ हामीले अस्ति भर्खर सुनेको
के फरक पर्छ त? यही व्यवस्था हो, अब केपीका ठाउँमा प्रचण्ड प्रधानमन्त्री होला नि, के फरक पर्छ त? नेतृत्व परिवर्तन भएर त मानव शेरबहादुर आउला नि भोलि।
के होइन, केपी र प्रचण्ड होइन, तपाईँ हामीले सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
होइन
अस्ति मात्रै बजेट भाषण भयो नि, 5-7 दिन 8-10 दिन कति दिन भयो, त्यति बेला हाम्रा सम्माननीय अर्थमन्त्रीज्यूले के भन्नुभयो, सभ्य सहर बनाउने भन्नुभयो। गाउँको बारेमा उहाँले कहाँनिर सोच्नुभयो? अहिले त पलायन भएको युवा त गाउँबाट हो नि, काठमाडौँमा युवाको खाँचो छ। काठमाडौँमा तपाईँले एउटा केही कार्यक्रम गर्नुहोस् त लाखौँ युवाहरू आउँछन्, तर गाउँमा एउटा मान्छे मऱ्यो भने दुईजना युवा आउँदैनन् जसले लास बोकेर घाटमा जानुपर्ने हुन्छ। भनेपछि सभ्य ठाउँ, सम्भ्रान्त ठाउँ भनेको त गाउँ बनाउने हो नि, खै उनीहरूको त्यो सोचाइमा परिवर्तन आएको। काठमाडौँमा अहिले के काठमाडौँमा के अरे बाटोघाटो र घरहरूको आवश्यकता छ, ठाउँ पनि छैन यहाँ, तर गाउँ बनाउने कहिले? पहाड पखेराहरू खनिदिएको छ, खनेर धुलाम्मे बनाएको छ, तर धुलाम्मे बनाएर त्यो के मात्रै गरेको छ भन्दा कोक र फेन्टा चाउचाउको बिजनेस गरेको छ। वास्तवमा त्यो बाटो खनेको के को लागि? त्यहाँ बनेका, त्यहाँ उब्जाउ भएका तरकारीहरू सहरमा ल्याएर बेचेर त्यहाँका स्थानीयहरूको जीवनस्तर बढ्छ भनेर हो नि त। अनि त्यहीका स्थानीयलाई त्यो बाटो खनेर त्यहीका स्थानीयलाई देशभन्दा बाहिर पठाएर अनि त्यहाँ सभ्य सम्भ्रान्त कहिले आउँछ? खै त्यो सरकारको सोच? कम्तीमा त्यही ठाउँमा त्यही गाउँमा तिनै बाटोघाटाहरू भोलि के अरे पिच हुँदै जान्छन्, राम्रो हुँदै जान्छ र त्यही गाउँमा मकै भुटेर खाजा खाने वातावरण बनाओस् त यो सरकारले, अनि मात्रै परिवर्तन हुन्छ।
वास्तवमा त्यही भएन र त यो व्यवस्था टोटल्ली फेलियर भयो, प्रश्न चिन्ह आयो भनेर उहाँले भन्दै हुनुहुन्छ।
तर मान्छे परिवर्तन हुने होइन नि, भोलि व्यवस्था परिवर्तन गर्दै जाँदाखेरि पनि तिनै प्रचण्ड, तिनै बाबुराम, तिनै के अरे केपी ओली अथवा तिनै त्यही देवु हुने हो नि त, त्यही म नै हुने हो नि त, म परिवर्तन हुने त होइन।
यस्तो
तर के हो भने सबभन्दा पहिला हामीले सोचाइ परिवर्तन गर्नु जरुरी छ। अब हामीले विकास सुरुवाती कहाँबाट गर्ने त? गाउँमा टुकी बालेका गाउँहरू त अझै थुप्रै छन् नि। हामी सहर केन्द्रित बजेट किन ल्याउनु जरुरी छ अहिले?
सहरमा पनि त समस्या छ नि,
सहरमा पनि समस्या छ, म मान्छु सहरमा पनि समस्या छ। सहरमा किनभने सहरमा जनताहरू सबै सहरमा थुप्रिया छन् नि त। सहरमा मात्रै विद्यालय खोलिएका छ, सहरमा मात्रै हस्पिटल खोलिएको छ, सहरमा मात्रै।
हस्पिटल खोलिएको छ, सहरमा मात्रै विभिन्न सुविधाहरू छन्।
अनि अहिले के छ भने युवाहरू विदेश गएको छन्, युवाहरू विदेश गएपछि सहरमा मात्रै विद्यालय भएको हुनाले गाउँमा बुढाबुढी बसेर बुहारी त बच्चा बच्ची लिएर त सहरमै आउँछन् पढाउन। त्यो पखेरा खन्ने एकजना मान्छे त थियो नि, त्यो पनि विद्यालयको अभावले शिक्षा उसलाई अहिलेको अवस्थाको शिक्षा नपाएको कारणले त त्यो गाउँ त रित्तो भयो। त्यो सरकारले जबसम्म गाउँमुखी बजेट ल्याउँदैन, गाउँलाई निर्माण गर्ने कुराहरू चाहिँ उसले सोच्दैन, तबसम्म कुनै पनि कुराले परिवर्तन आउँछ।
सोचेन सरकारले, मानव सोचेन, सरकारले ल्याउन त ल्याइराखेको छ कार्यक्रमहरू, कतिपय कुरा चित्त बुझेन, सोचेन या गर्न बाँकी छ, त्यो आफ्नो ठाउँमा होला। मानव गरेन, विकल्प के त?
गरेन, मानव गरेन भनेर अब बस्ने अवस्था छैन। अब चाहिँ अब दबाब दिनु जरुरी छ कि।
सुरेशजी,
यस्तो छ, म एउटा कुरामा असहमति छु उहाँसँग, अरू कुरा ठिक छ। एउटा कुरा के हो भने यहाँको व्यवस्था परिवर्तन भनेपछि यहाँ केपी, फेरि अहिलेको सामान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, फेरि अहिले प्रतिपक्ष नै हुनुहुन्न, मैले त काङ्ग्रेस फेरि नाम त लिउँ होइन, अहिले प्रतिपक्षको भूमिका नखेल्नु भएको चाहिँ त्यो हो कि होइन, पार्टी नै हो कि होइन भन्ने होइन, नेपाली काङ्ग्रेसका फेरि शेरबहादुर देउवाजी लगायतका उहाँहरू त्यो पात्रलाई ल्याउने होइन।
हो, एकदम एकदम हो।
व्यवस्था भनेको त्यो चिज हो, यो सडकबाट चाहिँ नेतृत्व जन्मिनुपर्छ, सडकबाट धरती माताको चाहिँ माटो समातेर कसम खानुपर्छ, ती व्यक्तित्वहरूलाई त्यहाँ ल्याएर पुर्याउनुपर्छ हामीले, र ती नेतृत्वहरूलाई पुर्याइयो भने त्यो व्यवस्था परिवर्तन त्यसरी गराउनुपर्छ। र फेरि मान्छे मात्रै परिवर्तन गराउने भन्नु खोजेको होइन, मेरो भनाइ
त्यो कुरा त मैले माने कि हिजोको
यी नेता पनि त त्यसरी आएका हुन् नि।
होइन, यी नेतालाई यी नेताहरूलाई हिजोदेखि नै के चल्यो भने तपाईँका यो चुनाव ताका चाहिँ अबको चुनावहरू यो अहिलेको जस्तो चुनावले अब युवाहरू, हामी यस्ता युवाहरू कुनै पनि राजनीति गर्ने युवाहरू अब आउन सक्दैनन्, एउटा चिज।
होइन, ती नेता पनि त्यसै गरी आएका हुन् कि, मैले भन्नु खोजेको त्यही हो।
र अर्को चिज के हो भने तपाईँहरू जस्तो यो अधिकारवादी कर्मीहरूले चाहिँ के स्पष्ट भनिदिनुपर्छ भने हामी युवाहरूलाई राष्ट्रवादी हुन त तपाईँ राष्ट्रवादी हुने हो, तर दुधलाई दुध पानीलाई पानी भन्ने कतिपय छैनन्। हेर्नुहोस् है, दुधलाई कहिले कहिले पानी हो भन्ने बनाउँछन्, यहाँ बाध्यता छ यो।
यो बाध्यताबाट चिरफार भएर आउनुपर्छ। राष्ट्रवादीहरू र अधिकारकर्मीहरू, सबै सञ्चारकर्मीहरू पनि यो तरिकाले आउनुपर्छ। दुधलाई दुधै हो भन्नुपर्छ, पानीलाई पानी हो भन्न सक्नुपर्छ। त्यो भए मात्रै भने र व्यवस्थापनमा व्यवस्था अहिलेको राज्य व्यवस्थापन परिवर्तन भनेपछि यो परिवर्तन गर्ने फेरि के यी अहिले भएकालाई टाउकेहरूलाई ल्याएर राख्ने भन्ने कुरो होइन। हाम्रो मोडलिटी चेन्ज हुनुपर्छ, सबै चेन्ज हुनुपर्छ त्यहाँ।
होइन, मैले तिनैलाई राख्ने त भन्न खोजेकै होइन कि, तर सोचाइ जबसम्म सोचाइ परिवर्तन हुने व्यक्ति त्यहाँसम्म पुग्दैन नि।
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ त्यो परिवर्तन हुनुपर्छ भन्ने हो।
जस्तो देवीजी, तपाईँले त कुरा उठाउँदै गरे पनि परिवर्तन गर्नुपर्छ, सोच परिवर्तन गर्नुपर्छ, राज्य परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ, गाउँको विकास गर्नुपर्छ, जनताको चाहना यो, तर भएन।
सोच के हुनु पर्यो भने हजुर एकदम भएन।
किन भएन भन्दा सोच भएन भन्ने एउटा कुरा हो, व्यवस्था भएन भन्ने अर्को कुरा हो। अब परिवर्तन गरौँ न त भन्दा अर्को दुई तिनवटा चुनौती छन्। कुन तरिकाले परिवर्तन गर्ने त? जनसङ्घर्षद्वारा गर्ने हो भन्नुहुन्छ सुरेशजीहरूले, होइन निर्वाचन प्रणालीबाट अब नयाँ नयाँ नेतृत्व व्यक्ति छनौट गरेर असल मान्छेहरूको छनौट गरेर ल्याउनुपर्छ भन्ने दृष्टिकोण राख्नु होला तपाईँले। तर तपाईँ हामी जस्ता मान्छे त चुनावमा गयो भने त वडा अध्यक्षमै खर्च पुग्दैन, पैसाले, अहिले पैसाले चुनाव लड्ने सिस्टम छ होइन। पैसा नहुने मान्छे, तस्करी नगर्ने, कालो धन नहुने मान्छे निर्वाचनमा गएर उम्मेदवार बनिन सक्ने चुनावी प्रक्रिया छ।
आउँदैन।
यो पनि त चुनौती हो नि त समाजका लागि।
त्यो त जनताको लाई उनीहरूको आवश्यकता के हो भन्ने कुरो पहिचान गराउन नसक्नु के सबैभन्दा ठुलो कुरो के हुन्छ भने नेताहरू जसले कालो धन लिएर गएका हुन्छ नि, कालो मात्रै नभनौँ कतिले सेतै धन लिएर गएको होलान् मानौँ होइन, जसले पैसा लिएर पैसाले किनेको छ नि त्यसले त्यो किनेको चिजले नि, किनेको चिजले तपाईँसँग मैले केही चिज किनेँ भने म तपाईँप्रति कहिल्यै पनि उत्तरदायी हुन्न। जनतालाई त्यो बुझाउनु जरुरी छ कि जनतासँग उसले भोट किनेको छ, उसले त खर्च गरेर किनेको छ, उसलाई उत्तरदायी हुनुपर्ने त बाध्यतै छैन नि। तर जसले आफ्नो एउटा भिजन दिएर म साँच्चीकै परिवर्तन गर्छु भनेर त्यही सतहमा अहिले पनि केही नेताहरू त छन् नि त्यहाँ त, केही नेताहरू त गाउँकै लागि भनेर गरेका छन् नि, जसले आफ्नो सतहको लागि म केही गर्छु भनेर आएको छ, उनीहरूको लागि चाहिँ तिमीहरूले आफ्नो मत यसरी दिनुपर्छ भनेर जनतालाई जागरुक गराउनु पनि जरुरी छ कि। त्यो काम भनेको अबको युवा शक्तिको कुरा हो। सुरेश सरको काम अब त्यही हो वास्तवमा भने, उहाँको एक्लै होइन, म पनि त्यसमा साथ लाग्छु होइन, किनभने हामी अधिकारकर्मीहरूले गर्ने पनि त्यही हो होइन। अनि तर के हो भने हामीले त्यो बुझाउन अहिलेसम्म सकेका छैनौँ कि। अहिले पनि हामी गाउँमा गयौँ भने के छ भने एउटा नेता जो चुनावको बेलामा अथवा वर्षमा एकचोटि मात्रै त्यो गाउँ पुग्छ ऊ भगवान हुन्छ कि त्यहाँको लागि। किनभने वास्तविक समस्या त उनीहरूले बुझेको, मेरो समस्या के हो भन्ने कुरो बुझ्ने क्षमता अहिले पनि जनतामा छैन। जनतामा त्यो धुवा धुलो भएको बाटोमा, त्यस्तो धुलो बाटोमा चाहिँ गएको कोक किनेर खानुलाई चाहिँ उनीहरूले आज सभ्यता ठान्छन्। किन ठान्छन् त भन्दा सहरमा त्यही छ, यही त होला नि सहर भनेर भन्ने उनीहरू ठान्छन्। तर त्यही गाउँको उब्जनी गरेर त्यो सामान बेचेर हामीले चाहिँ मेरो गाउँ सभ्य बनाउनु छ अथवा मेरो गाउँलाई चाहिँ राम्रो बनाउनु छ भन्ने कुराहरू जनताले बुझेका छैनन् नि। त्यो बुझाउनु अहिलेको आवश्यकता हो।
वास्तवमा सुरेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब धेरैवटा विषयहरू आइसके, यसलाई आम रूपमा राजनीतिक परिवर्तन अर्थात् राजनीतिक कार्यक्रमले समेट्नुपर्ने र सुधार गर्नुपर्ने चुनौतीहरू छन् होइन। अब तपाईँहरू जस्ता थुप्रै राजनीतिक शक्तिहरू नेपाली बजारमा छन्, कति अस्तित्वमा छन्, कति अस्तित्व सङ्कटमा छन्, कति अस्तित्व बनाउने प्रक्रियामा छन् होइन, कति भएर पनि सिद्धिए, विघटन हुने, विलय हुनेतिर त्यतातिर पनि गइरहेका छन्। अब राजनीतिक कार्यक्रम आशावादी हुने किसिमको राजनीतिक कार्यक्रम कसरी बनाउनुहुन्छ? कुराकानीको हामी अन्तिम चरणमा छौँ, यो थोरै बताइदिनुहोस्। अरू अरू शक्तिहरूसँग सहकार्य कसरी गर्नुहुन्छ
अब यस्तो छ तपाईँको, हामी अहिले सबभन्दा पहिला त मैले फेरि अहिले भनिसकेको छु, फेरि म दोहोऱ्याउन चाहन्छु एउटा शब्द। सबैभन्दा पहिला त राष्ट्र हो, धरती माता हुन्। यो धरती मातालाई जोगाउनलाई हामी जो जो एक हुन्छौँ, पाँचवटा अम्ला पाँचवटा अम्ला फरक छन्, तर यसरी मुठी पार्दा एक हुन्छौँ। यो पाँचवटा अम्लालाई एक ठाउँमा ल्याउनलाई जति पनि राष्ट्रवादीहरू पार्टी हुनुहुन्छ, सङ्घ संस्था हुनुहुन्छ, त्यहाँ शुद्ध राष्ट्रकै लागि भनेर मात्रै आउने संस्थाहरूसँग सहकार्य एकाता भएर राष्ट्रको लागि एक नम्बरमा हामी त्यसरी एक हुनुपर्छ र जानुपर्छ। र त्यसमा अहिले हामी अभियानमा पनि छौँ। त्यो अनि थुप्रै साथीहरूसँग छलफल गरेका छौँ, थुप्रै साथीहरूसँग बसेका छौँ। अब के हो भने अब देश सङ्कटमा छ, हेर्नुहोस् यही तरिकाले 6 महिनापछि भयङ्कर एउटा ठुलो सम्झौता हुँदैछ। म अन्तिममा भने यति ठुलो सम्झौता हुन्छ, त्यो सम्झौता तपाईँहरूले थाहा पाउनलाई के हो भन्ने कुरो त्यति दिन थाहा हुनुहुन्छ होइन तपाईँलाई होइन त्यो
भन्नु न, अलिकति खुलासा गरिदिनु न, के सम्झौता हुँदैछ? तपाईँको सूचना रहेछ, आम जनताले जान्न पाउनु पर्यो नि त।
होइन 6 महिनापछि ठुलो एउटा सम्झौता हुँदैछ, यही सरकारले गर्दैछ। अस्ति मात्रै त्यहाँबाट हाम्रै छिमेकी मुलुकमा हुँदैछ, त्यति ठुलो त्यो सम्झौता भइसकेपछि यो सुरक्षा जुन अहिले रक्षा र परराष्ट्र नीति आजभन्दा धेरै वर्ष पहिले यसको कारणले हाम्रा थुप्रै हाम्रा विद्वानहरूले ज्यान गुमाउनु परेको छ नदिएको कारणले गर्दा। यदि त्यो भएन भने यो सरकारै ढल्ने स्थिति हुन्छ, यो व्यवस्था थुप्रै कुरो उथलपुथल हुन्छ। त्यस कारणले गर्दाखेरि 6वटा महिनापछि सम्झौता हुँदैछ। त्यस कारणले अहिले नै नेपाली जनताहरू राष्ट्रवादीहरू एक ठाउँमा नहुने भने यो उथलपुथल देश हाम्रो नेपाल रहने कि नरहने भन्ने स्थिति पुग्छ। त्यस कारण सबैलाई आम जनतालाई, सञ्चारकर्मीलाई, मानवाधिकारवादीहरूलाई, राष्ट्रप्रेमीहरूलाई चाहिँ अब एक कित्ता भएर उभिनुभन्दा विकल्प अरू छैन। त्यसपछि पछि भनेको अर्को को काङ्ग्रेसका, कोही माओवादीका, कोही एमालेका, कोही कसका राजनीति गर्छौँ त्यसपछि गर्लौ। सबभन्दा पहिला अहिले चाहिँ राष्ट्रियताको लागि एउटा छाता मुनि आएर बस्न आवश्यक छ र त्यो ठाउँमा सबै युवाहरूलाई, सबै पार्टीमा, सबै ठाउँमा राष्ट्रवादी व्यक्तिहरू उहाँले भने जस्तै त्यसमा हुनुहुन्छ, तर उहाँहरू पनि के हो भने त्यहाँबाट फुटेर टुटेर हुन्छ कि त्यहाँबाट विद्रोह गर्नुपर्छ त्यहाँभित्रबाट र एक ठाउँमा हुनुपर्छ भनेर अन्तिममा चाहिँ म यो भन्न चाहन्छु।
देवीजी, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
राष्ट्र बचाउने जिम्मेवारी तपाईँ हामी सबैको हो होइन। राष्ट्र बचाउनको लागि सबभन्दा पहिला युवा शक्तिलाई हामीले सम्मान गर्न सक्नुपर्छ।
ल रेडी भयो। हामी कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ। सुरेशजी, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब म सबै नेपाली जनता, 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु स्टुडियो मार्फत, यहाँ यो मिडिया मार्फत भने देश अत्यन्तै दुर्घटना स्थितितिर जाँदैछ, यो सबैलाई थाहा भएकै कुरा हुन्। तर पनि फेरि म के भन्छु भने अब हामी युवाहरू, राष्ट्रवादीहरू, सञ्चारकर्मीहरू, अधिकारवादी कर्मीहरू, जति पनि विद्वानहरू जति जति हुनुहुन्छ, एउटा टोकरीमा चाहिँ टोकरी थापेर बस्नुभएको छ। त्यो टोकरीलाई एक ठाउँमा ल्याउनु र डालो भरौँ। त्यो डालो भरौँ भनेको राष्ट्रवादीहरू एक ठाउँमा हौँ, दुईटा कित्ता छ, देश हाम्रो हातमा यदि सच्चा तरिका नलाग्ने हो भने देश सिद्धिने अवस्थामा छ। देश टेन्डर आह्वान मात्रै गर्न बाँकी छ, यो टेन्डर आह्वान छिटै गर्छन्, यसलाई रोक्नलाई हामी सबै हुनुपर्छ। र सम्पूर्ण नेपाली जनता युवाहरूको जुन पसिनाबाट विदेशबाट कमाएर पठाएका पसिनाबाट यो देश चलिरहेको छ, ती युवाहरूलाई पनि अब विदेशमा होइन, नेपाल जोगाउनलाई, नेपाली धरती आमालाई जोगाउनलाई तपाईँहरू नेपाल आउनुपर्छ। नत्र भने एक दिन तपाईँहरू नेपाल हो कि होइन, कहाँको कहाँ कहाँ थियो नेपाल भन्ने एकादेशमा हाम्रा चाहिँ बच्चाहरू, सन्तानहरूले त्यो सम्झिने दिन आउनेछ। र त्यसलाई रोक्नका लागि अब 6 महिनापछि चाहिँ देशमा ठुलो एउटा भयङ्कर एउटा खतरनाक एउटा सम्झौता हुँदैछ, त्यसमा सचेत हुनलाई अहिले नैबाट आह्वान र खबरदारी गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म यो नेपाली जनताहरूलाई सबैलाई चाहिँ एक ठाउँमा र एउटा छातामुनि आएर बस्नलाई आह्वान गर्छु। र जुन जुन पार्टीमा हुनुभयो, जुन जुन सङ्गठनमा हुनुभयो, राष्ट्रियताको विषयमा एउटा छातामुनि आउनुहोस्। के तपाईँहरूले छाता बनाउनुहोस्, हामी त्यहाँ आउँछौँ राष्ट्रियताको विषयमा। के होइन भने राष्ट्रियताको विषयमा जो हामी सबै जुनसुकै पार्टीमा हुनुहोस्, पछि गर्नुहोस् राजनीति, तपाईँ हामी नेता बनाउँछौँ, तपाईँलाई हामी मान्छौँ, तर कुन मानेमा मान्छौँ भने राष्ट्रियताको विषयमा सडकदेखि नै तपाईँहरू आएर नेपाली जनतालाई नेपाल हो भन्ने बनाएर चाहिँ एउटा सुरक्षित मुलुक बनाउनु भने तपाईँलाई हामी नेता मान्न तयार छौँ, जो कोही आउनुहोस् भनेर चाहिँ आह्वान गर्न सक्छु र गर्छु र सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा हुनलाई आह्वान गर्छु।
देवी, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
मैले जाँदा जाँदै त देश रहे हामी रहन्छौँ, रहन त जहाँ अब सिक्किममा पनि पहिलाको नेपाल अहिले नेपाली, हामी नेपाली हौँ भनेर लडाइँ गरिरहेछन्। मान्छे त रहन्छ तर देश रहन्छ रहँदैन भन्ने कुराहरू अब आशंका लाग्न थालेको छ। त्यसैले म के भन्छु भने युवा शक्तिहरूलाई देशभित्र रहनु जरुरी छ कि भोलि साँच्चीकै उहाँले भने जस्तै गरी देशमा चाहिँ 6 महिना पछाडि कुनै सम्झौता भएर देश सिद्धिने अवस्था रह्यो भने नि ती युवा शक्ति कोही पनि नहुँदाखेरि काला पानीको लडाइँ लड्ने यहाँ कोही पनि हुँदैन। हिजो काला पानी लडेर बचेको देश हो नि, जोगाएको देश हो नि। त्यसो भए देश जोगाउनको लागि अब युवाहरूलाई एयरपोर्टमा गएर बिदाई गर्ने होइन, welcome गर्ने वातावरण बनाऊ र गाउँ फर्किने अवस्था बनाऊ। त्यो भयो भने हामी रह्यो भने हामी बचाउन सक्छौँ नेपालीलाई, नेपाललाई।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। नेपालको सुरक्षा, राष्ट्रिय अखण्डता र नेपाली गौरवलाई कायम राख्नका निम्ति आज के भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कोणबाट पनि हामीले छलफल गरेका छौँ। हामीले समग्र राजनैतिक, आर्थिक र सामाजिक विसङ्गति र घटनाक्रमहरूका बारेमा विमर्श गरेका छौँ र समस्यालाई पहिचान गर्न विभिन्न विषयमा केन्द्रित रहेर पर्गेल्ने कोसिस गरेका छौँ। हामीले धेरै विषयहरूको उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै हामीलाई अमूल्य समय दिनुभयो, स्टुडियोसम्म आएर दुःख गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद तपाईँ।